शुक्रबारदेखि रिलिज हुँदैछ।
फ्राइडेदेखि रिलिज हुँदैछ। हजुरहरूलाई कस्तो लाग्छ अनि मजाले कमेन्ट गर्नुहोला।
सबभन्दा अगाडि म हुन्छु।
आज त लाइटै चाहिँदैन, दाइ टल्किनु भयो।
म आफैमा उज्यालो मान्छे।
आउनु है, अहिले आउनु है, म यहाँ छु। ल
जाउँ जाउँ, छिरो छिरो छिरो। अति नै उत्साहित छु, सबजना आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै उत्साहित छौँ हामी। र विशेष गरी सम्पूर्ण मिडियाहरू जति हुनुहुन्छ सबजना आइदिनु भयो चलचित्र पिआरको लागि। र स्पेसली शोभित बस्नेतलाई भन्दा नि हाम्रो नायक सुरज पौडेललाई, नायिका बिनिता कार्कीलाई माया गर्न आइदिनु भयो। तपाईँहरूको मिडियाको कारणले गर्दा आज सुरज र विनिता एउटा हरेकले दर्शकहरूले चिन्ने भइसक्नु भएको छ, त्यसको लागि सम्पूर्ण म मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु। चलचित्र पिआर अब मङ्सिर 26बाट लाग्दैछ। आज जुन प्रिमियर भव्य हुँदैछ, जति सबैजना आउनु भएको छ सबलाई धन्यवाद पनि दिन चाहन्छु।
तपाईँलाई डर उत्साह के छ विनिताजी? फर्स्ट फिल्म डर छैन नि है? आज तयार हुनु कतिको समय लाग्यो प्रिमियर सोको लागि? स्पेसल्ली 2 घन्टा लाग्यो। ओके, यता सुरज सरलाई सोधौँ, डर उत्साह के छ हजुरलाई?
हजुर, म त एकदम ओभरवेल्म छु, सबैको माया, सबैजना आइदिनु भएको छ। यस्तो कोल्ड वेदरमा पनि एकदम वार्म फिल गरिरहेको छु सबैको ओभरवेल्मले चाहिँ। Super excited for today and Friday as well.
Thank you. खोइ अनि जयजी देखिनु भएन त?
अहिले देख्नुहुन्छ तपाईँले।
फिल्ममा हो।
ल अब हिरो हिरोइनको दुईजनाको है, ल दुईजनालाई त दुईजनासँगै, दुईजनालाई म यता हुन्छु है।
यहाँ बसेर कसरी फोटो खिचिन्छ?
सँगै राख।
दाइ कसलाई दिनुहुन्छ? कसलाई दिनुहुन्छ?
दाजु हटिदिनु त अगाडिबाट। एकछिन है, बाटो छोड्नु त अलिकति, अलिकति बाटो छोड्नु है।
आज पुरा भयो क्या हजुर।
युवराज सफलजीलाई शुभकामना, आफ्नो सिटमा यसो बस्दिनु हुन। मैले युवराजजीलाई बोलाएको चाहिँ फेरि फिल्ममा मुद्दा हाल्देला भनेर, उहाँ आउनुभएपछि मुद्दा हाल्नुहुन्न भन्ने मलाई विश्वास छ। युवराज सफलजीलाई केवल यसो बस्ने व्यवस्था मिलाउनु त हुनुहुन्छ। युवराजजी यहाँ बस्नु न, अगाडि अलिक मिलाउँछु। यसै गरी यहाँ सबैजना देखिरहेको छु, साथ दिन आउनुभएको छ। सर्वप्रथम त म जहिले पनि मैले मेरो शिरभन्दा माथि जहिले पनि मलाई आशीर्वाद दिनुहुने र यो ठाउँमा यो आशीर्वादले म आइपुगेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। यथास्थानमा आदरणीय गौरी मल्ल दिदी, उहाँलाई स्वागत गर्न चाहन्छु। यो शोभितको लागि जहिले पनि लड्ने गौरी मल्ल दिदी। र यसै गरी हाम्रो चलचित्र क्षेत्रको दुर्गा भन्न चाहन्छु। हाम्रो यसको पहिला त्योभन्दा अगाडि म नायक नायिकालाई बोलाउन चाहन्छु, सुरज पौडेल र विनिता कार्की नायक नायिका। हाम्रो चलचित्र क्षेत्रको दुर्गा, हाम्रो नायिका जहिले पनि सुटिङमा चाहिँ म रेखा थापालाई एकचोटि भेट्न पाएँ भने मेरो फिल्म सफलै क्षेत्र नै सफल हुन्छ भने जस्तो कुरा गर्थ्यो हाम्रो विनिताजीले जहिले पनि। जसको लागि जहिले पनि यो शोभित बस्नेतलाई साथ दिने नायिका, अझ वान म्यान आर्मी भन्न चाहन्छु त्यो बेलाको त रेखा थापाजीलाई पनि म स्वागत गर्न चाहन्छु यता स्थानमा रेखाजी, यहाँलाई पनि। यसै गरी मेरो हरेक चलचित्रमा जहिले पनि साथ दिनुहुने र यो शोभित बस्नेतलाई अझ गर्नुपर्छ भन्नुहुने व्यक्तित्व हुनुहुन्छ दिपाश्री निरौला, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी अब गिनिज वर्ल्ड रेकर्डमा नाम लेख्न मात्रै बाँकी छ। संसारकै छोटो भाषण गर्नुभएका निर्मल शर्माजीलाई पनि म स्वागत गर्न चाहन्छु, निर्मल शर्माजी। यसै गरी धेरैभन्दा धेरै मेरो चलचित्रमा काम गरेर एउटा राम्रो साथ दिनुभएको नायिका रेजिना उप्रेतीजीलाई म स्वागत गर्न चाहन्छु, रेजिनाजीलाई पनि। यसै गरी निर्माता त्यसपछि निर्देशक हुँदै लडाकु व्यक्तित्व भन्न चाहन्छु किर्सा चौलागाईलाई पनि देखाएको थिएँ, उहाँलाई म स्वागत गर्न चाहन्छु। अरू मैले देखिरहेको छु हाम्रो जस्तो नायक सबिन श्रेष्ठ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रो नायक निश्चल भाइ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु, निश्चल भाइ। यसै गरी परानका निर्देशक हाम्रो दिपकजीलाई पनि देखिरहेको छु, उहाँलाई पनि शुभकामना परानको। मैले भन्थेँ म अर्को साल फिल्म बनाउँदाखेरि पनि परानले चाहिँ डिस्टर्ब नगरोस् भन्थेँ मैले, यो राम्रो भइरहेछ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र सबैलाई र सानो दुई शब्द हाम्रो नयाँ कलाकार हुनुहुन्छ सुरजजी, बिन्ताजी, उहाँहरूलाई हौसलाको लागि म यो माइक दिन चाहन्छु आदरणीय दिनेश डिसीज्यूलाई।
धेरै नबोलौँ, किनभने हामी जेका लागि उद्देशित छौँ, लक्षित छौँ, त्यो सिनेमा हेर्ने नै हो। पिआरमा एउटा कौतूहलता छ। अस्ट्रेलियाका नयाँ कलाकारहरू, नयाँ निर्माताहरू अनि निर्माण पक्षमा खारिएका सबैभन्दा बढी सिनेमा डिरेक्सन गर्ने सोभित बस्नेत जस्तो उहाँहरूको यो एक्सपिरियन्स यो फिल्ममा देख्न पाइन्छ भन्ने मलाई लागेको छ। अस्ट्रेलियामा भएको सोले पनि उहाँहरू उत्साहित हुनुहुन्छ त्यहाँको प्रतिक्रियाबाट। पक्कै हामी आज हेर्नेछौँ र हाम्रो एक्सपेक्टेसन अनुसार फिल्म बनेको होला। हामी शुभकामना दिन्छौँ र खास गरिकन नयाँ भाइ बहिनीहरू र नयाँ निर्मातालाई हाम्रो शुभकामना छ, किनभने नयाँबाटै धेरै कुरा आशा गरिएको हुन्छ। हरेक मान्छे पहिला नयाँ हुन्छ जीवनमा, उहाँहरूले फर्स्ट टाइम हो भनेर भन्दै हुन्थ्यो। मान्छेको हरेक चिज फर्स्ट टाइम हुन्छ। मान्छे फर्स्ट टाइम जन्मिन्छ, फर्स्ट टाइम रुन्छ, फर्स्ट टाइम त्यसले क ख म म ता ता पा पा नाना निनी भन्छ, फर्स्ट टाइम हिँड्छ, फर्स्ट टाइम व्रतबन्ध गर्छ, फर्स्ट टाइम नाम लेखिन्छ, फर्स्ट टाइम कलेज जान्छ, स्कुल जान्छ, फर्स्ट टाइम लभ पर्छ, फर्स्ट टाइम बिहे हुन्छ र फर्स्ट टाइम सास रोकिएपछि मात्रै त्यो फर्स्ट टाइम सिद्धिन्छ। सो जिन्दगीको हरेक चिजहरू फर्स्ट टाइम हो। आज हामी फर्स्ट टाइम यो हलमा प्रिमियर हेर्न आइरहेका छौँ। फर्स्ट टाइम भनेर डराउनै पर्दैन। र सिनेमा जस्तो क्रिएटिभ फिल्ड भनेको चाहिँ हरेक पटक फर्स्ट टाइम हो। यो पटक पनि उहाँले धेरै सुपरहिट चलचित्र दिए पनि फेरि यो पनि उहाँको लागि ट्रायल नै हो र यो उहाँको लागि फर्स्ट टाइम नै हो। जे होस्, पिआरको सफलताको शुभकामना। र।
सबैजनालाई यहाँहरूको आशीर्वाद सधैँ लागोस् र हाम्रो सुरज पौडेल, बिन्ता कार्की नवनायक नायिका यसबाट प्रवेश हुनुभएको छ, उहाँहरूलाई तपाईँहरूको आशीर्वादले अझ राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। अब हामी कुमारजी आज्ञा गर्नुहुन्छ भने जस्तो कुमारजीको आज्ञाबाट अब हामी फिल्म सुरु गर्नुपर्ने होला। म सबैजनालाई आफ्नो यथास्थानमा बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। अब सबैजना जति मैले नाम लिएँ, जति नाम छुट्यो उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। मैले नदेखेर नाम भन्न सकिनँ होला, त्यसको लागि क्षमा माग्दै अब हामी चलचित्र पिआर हेर्नेछौँ।